नेपाली चलचित्र क्षेत्रको विकास र सम्भावनाका लागि हाल बहुचर्चित बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीले एउटा उदाहरणीय सफलता हात पारेको छ। ग्रामीण कथावस्तुमा आधारित यो चलचित्रले प्रदर्शनको 15 दिनमै 29 करोड 35 लाख रुपैयाँ कमाई गर्दै नेपाली सिनेमा उद्योगमा नयाँ इतिहास रचेको छ। यो सफलता केवल आर्थिक दृष्टिकोणले मात्रै होइन, सांस्कृतिक र कलात्मक दृष्टिले पनि महत्त्वपूर्ण छ। यद्यपि आजबाट भने यो सिनेमा देशभरका विभिन्न 20वटा सिनेमा घरहरूमा प्रदर्शन नहुने भएको छ। ग्रस कलेक्सनको फेक रिपोर्ट दिएको भन्दै 20वटा हलबाट सिनेमा उतार्ने निर्णय गरिएको निर्माता पक्षले विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। ठूलो परिमाणमा ग्रस कलेक्सन गरे तापनि निर्मातालाई भने न्यून रिपोर्ट देखाएको निर्माण पक्षको आरोप छ। निर्माता विनोद पौडेलले हिसाब गोलमाल गर्नु पनि अपराध हो भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सिनेमा हेर्न इच्छुक दर्शकले नजिकैको अर्को हलमा गएर हेरिदिन निर्माण पक्षले आग्रह गरेको छ। देशैभरका सिनेमा हलहरूमा अपार दर्शकको साथ पाइरहेको यो चलचित्रमा कहिले कथा चोरीको आरोप त कहिले निर्माण पक्षले यस्तो आरोप लगाइरहँदा पूर्णबहादुरको सारङ्गीको चर्चामा भने कुनै कमी आएको छैन। एउटा साधारण सारङ्गी वादकको सङ्घर्ष, कला र जीवनको यथार्थ चित्रण हो। नेपाली समाजको भावना र सङ्गीतको महत्वलाई चलचित्रले गहिरो रूपमा प्रस्तुत गरेको छ। विजय बरालको जीवन्त अभिनय र सुरेश थापाको कुशल निर्देशनले चलचित्रलाई गहिरो भावना र कलात्मक प्रस्तुति दिएको छ। चलचित्रको सङ्गीत नेपाली लोकशैलीमा आधारित छ, जसले दर्शकहरूको भावनामा प्रत्यक्ष प्रभाव पारेको छ। विदेशमा रहेका नेपाली डायस्पोराले चलचित्रलाई उत्साहजनक समर्थन दिएको छ। यो चलचित्रले नेपाली प्रवासीहरूको सांस्कृतिक जडसँगको सम्बन्ध अझ प्रगाढ बनाएको छ। यस्तो चलचित्रले धेरै कलेक्सन सहित थुप्रै रेकर्ड बनाएको छ। नेपालमा सबैभन्दा धेरै कमाउने चलचित्र, छोटो समयमा 10 करोड र 20 करोड रुपैयाँ कलेक्सन गर्ने चलचित्र, सबैभन्दा धेरै दैनिक र साप्ताहिक सो पाउने, अधिकांश सो सोल्ड आउट हुने सिनेमाको रेकर्ड पूर्णबहादुरको सारङ्गीले बनाएको छ। विदेशी बजारमा एक हप्तामा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने नेपाली चलचित्रको रेकर्ड पूर्णबहादुरको सारङ्गीको नाममा आएको छ। यस्तै पूर्णबहादुरको सारङ्गी ओभरसिज मार्केटमा सबैभन्दा धेरै सो पाउने चलचित्र बनेको छ। लो बजेटमा निर्माण भएर धेरै कमाउने स्टार कलाकार बिना नै बढी कलेक्सन गर्ने चलचित्रको रेकर्ड पनि पूर्णबहादुरको सारङ्गीको नाममा बनेको छ। बिहान 4 बजेदेखि मध्यराति 11:45 बजेसम्म सो पाउने नेपाली चलचित्र पनि पूर्णबहादुरको सारङ्गी नै बनेको छ। यो चलचित्र अझै पनि उच्च सो र अकुपेन्सी सहित चलिरहेकाले थप रेकर्ड बन्ने सम्भावना छ। पूर्णबहादुरको सारङ्गी चलेन मात्रै यसले केही सन्देश पनि दिएको छ। यसले नेपाली चलचित्रको बजार सानो छैन भन्ने सन्देश दिन्छ। यस्तै यो सिनेमाले नेपाली माटोको कथा देखाएको छ, जसमा नेपालीको सुगन्ध आउँछ। यस्तै चरित्र सुहाउँदो को हुन सक्छ भन्ने हेक्का नराखी महँगा कलाकारको पछि लाग्ने निर्माता र निर्देशकलाई पनि पूर्णबहादुरको सारङ्गीले पाठ पढाइदिएको छ। महँगा कलाकारलाई उभ्याउँदैमा चलचित्र चल्दैन, चरित्र सुहाउँदो अभिनेता चाहिन्छ भन्ने वास्तविकता अगाडि ल्याइदिएको छ। बजार र सम्बन्धले होइन, कलाकार कथाले रोज्छ भन्ने वास्तविकताको धरातलमा पनि नेपाली निर्माता तथा निर्देशकमा तथ्य प्रस्तुत गरिदिएको छ। पूर्णबहादुरको सारङ्गी 1 करोड 30 लाख रुपैयाँमा बनाइएको चलचित्र हो। सानो बजेटमा चलचित्र बन्दैन, बने पनि दर्शकको ध्यान खिच्ने बन्दैन भन्ने मेकरको संख्या समेत कम छैन। कम्तीमा 2 करोड 50 लाख भन्दा माथि लगानी लाग्छ भन्ने मेकरलाई पनि पूर्णबहादुरको सारङ्गीले जवाफ दिएको छ। यो चलचित्रले प्रश्न पारेको छ कि गुणस्तरीय कथा, उत्कृष्ट निर्देशन र सांस्कृतिक सम्पदामा आधारित प्रस्तुति भएमा नेपाली चलचित्रले घरेलु र अन्तर्राष्ट्रिय दुवै बजारमा ठूलो प्रभाव पार्न सक्छ। अबको चुनौती भनेको यस प्रकारको उच्चस्तरीय चलचित्र निर्माणलाई निरन्तरता दिनु हो। यो सफलता अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको पहुँच विस्तार गर्ने अवसर पनि हो।